कन्ट्रोल गर्न सक्यौँ भने ठिकै छ, नभए त्यसले चाहिँ असर पुर्याउन पनि सक्ने हुन्छ। इमोसन दुई प्रकारको हुन्छ, एउटा नेगेटिभ इमोसन, एउटा पोजिटिभ इमोसन। प्रत्येक दिन हाम्रो नेगेटिभ र पोजिटिभ इमोसनबाट नै हामी गुज्रिरहेका हुन्छौँ भनेदेखि त्यसलाई चाहिँ नि पोजिटिभ इमोसनलाई सामान्यतया कन्ट्रोल नगर्दा नि हुन्छ, तर नेगेटिभ इमोसन या नेगेटिभ विचारलाई चाहिँ नि हामीले कन्ट्रोल गर्नै पर्ने हुन्छ। किन त भन्दा एक दिनमै हामी सही डाइरेक्सनमा जान पनि सक्छौँ, एक दिनमै हामी नेगेटिभ डाइरेक्सनमा नि जान सक्छौँ, होइन? सबभन्दा ठुलो कुरो के छ त भनेपछि संसारमा फुड पोइजन भयो, त्यसको उपचार छ। यदि कसैले नेगेटिभ कुराहरू कसैको कानमा भरियो भनेपछि यो संसारमा यसको उपचार चाहिँ कतै पनि छैन क्या, होइन? त्यसैले आजको मितिमा के छ त भनेपछि हामीले दुईटा चिजलाई चाहिँ नि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जस्तो रामायणमा पनि कैकेयी, होइन, वास्तवमा कैकेयीलाई मानिसले नेगेटिभ लिन्छन्, तर वास्तवमा कैकेयी नेगेटिभ रोलको भूमिकामा लिए पनि तर कैकेयी चाहिँ नेगेटिभ चाहिँ होइनन्। किन त भन्दा मन्थराले नै उनलाई, होइन, नेगेटिभ बनाइएको, होइन? त्यसैले केही समयपछि फेरि वनवास रामको भएपछि, होइन, भरतले कैकेयीलाई भन्छन् कि तपाईँलाई हुन पर्ने हो वनवास, तर भैया दाजीलाई, होइन, वनवास भयो भन्दाखेरि उनको मनमा लाग्यो कि मन्थराको कुराले गर्दाखेरि उनी आफैमा नेगेटिभ, होइन, नेगेटिभ हो। त्यसैले आजको मितिमा सामान्यतया कतिपय ठाउँहरूमा नेगेटिभ आए पनि त्यसलाई चाहिँ नि आफूले कन्ट्रोल गर्नुपर्ने।